ओम नमो बुद्धाय, बुद्धं शरणं गच्छामि। अब हामी नेपालको प्रसिद्ध अनुसन्धान केन्द्र लुम्ले कृषि अनुसन्धान निर्देशनालय गण्डकी प्रदेश कास्की नेपालमा यहाँ हुने अनुसन्धान बिउ बिजन उत्पादन सम्बन्धी अवलोकन गर्न शैक्षिक जानकारी लिनका लागि विद्यार्थीसहित प्रवेश गर्दैछौँ। छुने लुम्लेको हावाले मन छुने लजालु आँखाले।
नुम्ले कृषि केन्द्र स्थापना भएको 2020 सालमा बेलायत सरकारले स्थापना गर्यो। त्यतिखेर हामी 450जना कर्मचारी थियौँ र पहिला त्यतिखेर प्रथमिक कसलाई थियो त भनेदेखि एक्सरम्यान लाउरेहरूलाई, लाउरेहरू चाहिँ 40देखि 45 वर्षभित्रमा उहाँहरू पेन्सनबाट रिटायर हुनुहुन्छ। त्यतिखेर बेलायत सरकारले चाहिँ यो चाहिँ 2024 सालको स्थापना हो। धनकुटा पाखुरीबास चाहिँ 28 सालको स्थापना हो। त्यतिखेर अरू पढे लेखेको त सरहरू हुनुहुन्थ्यो, डाक्टर साहबहरू हुनुहुन्थ्यो, अरू जति पनि पहिला प्रथमै चाहिँ एक्सरम्यान लाउरेहरूलाई, उहाँहरू पेन्सनबाट रिटायर भएकालाई त्यसलाई के उद्देश्यले यो खुल्यो त भन्नुहुन्छ भनेदेखि तालिम, अन्नबाली, तरकारी, पशुपङ्खी, वृक्षारोपण भनेर चाहिँ यो 2024 सालमा स्थापना भयो। भइसकेपछि त्यतिखेर हामी 450जना कर्मचारी थियौँ र अनि त्यहाँ 450जना कर्मचारी थियौँ र 55 साल साउन 5 गते नेपाल सरकारलाई हस्तान्तरण गर्यो। यसको मेन अफिस काठमाडौँ खुमलटार, तराई र पार गरेर 62वटा है यसको अनुसन्धान केन्द्र। र यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो नुम्लेले अहिलेसम्म यो अनुसन्धान भनेको भनेपछि धान, मकै, गहुँ, मार्फा रायो, मिनुअली, भक्तपुरे लोकल काउली, तिनीहरू सबै बिउहरूको लागि रिसर्चको लागि हो यो अनुसन्धान भनिसकेपछि। यसको हाइट 1738, यसको क्षेत्रफल 66 हेक्टर। यसमा हाम्रो कर्मचारीको दरबन्दी 84जना हो। अहिले हामी जम्मा 24-25जना मात्रै हामी कार्यरत छौँ। र यसमा चाहिँ के छ भने हाम्रो स्थानीय लोकल मध्य पहाडमा हुने भैँसीमा चाहिँ लिमे र पालकोटे भैँसी, लिमे भनेको चाहिँ दोहोरा कण्ठा घुमाउरो सिङ, पालकोटे भनेको चाहिँ तरबाले सिङ निरुलकै कालो, र मध्य पहाडमा हुने बडुवाला भ्याक्लुङ भेडा, हाइल्यान्ड क्यालिफोर्निया र सोबे चिलचिला खरायो छ। र यसमा चाहिँ यो नुम्लेले रिसर्च गरिसकेर निकालेको चाहिँ नुम्ले तोरी 1, नुम्ले भटमास 1, छुमरुङ धान, नुम्ले 2 धान, अनि त्यहाँपछि मनकमना 5 र 6, गणेश 2 मकै। र यसमा चाहिँ पहिला के थियो भन्नुहुन्छ भनेदेखि यो पोखराबाट सबैभन्दा नेपालभरिमा बढी पानी पर्ने भनेको पोखरा भने पनि हाम्रो यहाँ नुम्ले हो। त्यतिखेर हिउँदो मात्रै रसिनजी पोखरासम्म फेदीसम्म मात्रै आउँथ्यो। उतिखेर एउटा एडभाइजर एउटा डाइरेक्टर मात्रै यहाँ बसेर अरू सबै एक्सरम्यान लाउरेहरू हुन्थ्यो। त्यतिखेर पोखराबाट जहाजमा आएर यहाँ बसेर म्याग्दी पर्वत बाउलुङ उनीहरूले मैले लगानी गरेको ठाउँमा के कस्तो काम गरेका छन् उनले भनेर त्यहाँ उनीहरू चाहिँ यहाँको कर्मचारीहरू लिएर जहाजमा गएर अनि त्यहाँबाट हाम्रो 11वटा जिल्लाहरू हेरिराखेको छ, त्यस ठाउँमा गएर हेर्थ्यो। र यसमा चाहिँ म्याग्दीको बाँस खर्कबाट ल्याएर हामीले कागती र सुन्तला ल्याउँछौँ, त्यसको पनि बेर्ना उत्पादन हुन्छ। र अनि त्यहाँबाट वन नर्सरी छ हाम्रो, राईखनिम, निमारो, चुलेत्रो, बर, टाँकी, मजरपङ्खे, धुपी भनेपछि अनि एउटा जडीबुटीमा चाहिँ बोदो र टिउर छ। र अब हजुरहरूलाई उति टाढोदेखिबाट नुम्ले घुम्न आउनु भएकोमा यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद है। र यो चाहिँ यसरी देखिएको चाहिँ चियापत्ती हो। हामीले सेतो प्लास्टिकमा 2 दिन जति मुना टिप्छौँ, मुना टिपिसकेर अनि त्यहाँबाट ब्ल्याक टीको लागि साह्रै राम्रो हुन्छ। र यहाँ हाम्रो 5 किसिमको किवी छ, त्यो चाहिँ इन आउट हुन नै बाँकी नै छ, यो रिसर्च हुँदैछ। र अब हामी बाटोमा सिमी सिमी हिँडेर बिचबिचमा सरहरू हुनुहुन्छ। हामीले तरिकाले हल्लामाहरू किन अपिल संस्था वातावरण यहाँबाट पैसा भन्ने कुरो यो हो बाबु होइन, त्यो चाहिँ माथि सरहरूलाई थाहा हुन्छ, हामीलाई चाहिँ थाहा हुँदैन है। घुम्या छ नि, त्यहाँबाट नुम्लेमा हावा कति लाग्यो भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। र रेनगेज उतापट्टि साइडमा छ, कति मिलिमिटर पानी पर्यो भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ।
अनि ऊ त माथि घुमेको,
यो माथि घुमेको चाहिँ दुइटै जर्मनले राखेको, उसले काठमाडौँ पनि हेर्छ, जर्मनमा पनि हेर्छ। यो उतापट्टिको साइडको जति सबै उसैले उतै हेर्छ, हामीले हेर्ने भनेको नुम्लेले हेर्ने भनेको यो साइडको मात्रै हो।
नमस्कार, हामी हाम्रा विद्यार्थीहरूसँग लुम्ले यस केन्द्रका कर्मचारी कृष्ण भारतीले हामीलाई हामीलाई धेरै कुराहरू ज्ञान दिनुभयो।
यो चाहिँ हाम्रो
अब यसपछि हामी यसको अवलोकन गर्छौँ।
ठाउँको नामहरू यसमा छ र यो साइडमा के छ भन्नुहुन्छ भनेदेखि जति पनि यसमा हाम्रो अहिलेको सबैको हात हातमा मोबाइल छ, त्यतिखेर त कुन टोली कता काममा गएको छ भन्ने कुरा एउटा फाइल पल्टाएर थाहा पाउने। हाम्रो यो 66 हेक्टर रेकर्डिङ एरिया हो र यो आज हामीले 9 बजे रेकर्ड लिएपछि भोलि 9 बजे रेकर्ड लिन्छौँ। यो तरिकाले यसको पाइएको अहिले भर्खर यो भनेको चाहिँ हाम्रो भैँसेउ हो, जस्तो बिरामीले पनि यो खान मिल्ने होइन। भैँसेउ भनेको हजुरहरूको कहाँ हुन्छ हुन्न र यसलाई चाहिँ खनेर सखरखण्ड जस्तो हुन्छ, खनेर राख्ने, राखिसकि हाम्रो सर यो ढुङ्गाको ठाउँको
ए ए
जस्तै सुगर प्रेसर हुने जस्तै बिरामीले पनि खान मिल्ने। यसलाई खन्ने बित्तिकै खाँदाखेरि चाहिँ अमिलो कस्तो कस्तो टर्रो जस्तो हुन्छ। यसलाई चाहिँ ओइल्याएर अनि त्यहाँदेखि 1-2 दिन पछाडि खान्छ, 2 हप्ता पछाडि खायो भने एकदम राम्रो हुन्छ। पकाउने भने धोएर तासेर उ गर्नु। जे गरे पनि आखिरमा हामी किसान हो नि त होइन, कर्मचारी गरे जे गरे नि। त्यो भइसकेपछि यो तिनवटा गरा भनेको हाम्रो एउटा डिमो हो। यसलाई चाहिँ हामीले मजाले यो तरिका लगायो भने यस्तो हुन्छ भन्ने एउटा डिमो मात्रै हो। अब हामी केराउबाट सबै जति पनि हामीले यसरी बिउहरू त हामीले यसरी नर्सरीमै उत्पादन गर्छौँ होइन। गरिसकेपछि अनि ठ्याक्कै यो चाहिँ बिउको लागि मात्रै मैले भनेको छु है हजुरहरूलाई। र यसलाई चाहिँ ट्याक्क यो काउली फलिसकेर तरकारी खाने बेला हुन्छ, त्यो बेलामा लाउनी चक्कु उध्याएर यो साइड यो साइडको हामीले छोडिदिन्छौँ। यो बिचको भागको चाहिँ निकालेर तरकारी खाऊ, बजार लगेर बेच। यो चाहिँ काउलीको बिउ बनाउने तरिका। बिरुवाले के गर्छौँ त भनेपछि यसरी ड्याङमा हामीले छर्यौँ, छरिसकेपछि अनि राम्रै बिउ छरेको ठाउँमा नि कोही 2 कापे कोही 3 कापे भएर हुन्छ होइन। त्यसलाई चाहिँ यसरी ठ्याक्क सलाद खाने भएको बेलामा यसरी स्याट्ट हामीले उकाइसकेपछि त्यसको सलाद खाने बेला यत्रो हुन्छ नि, त्यो बेलामा एउटा चक्कुले चाहिँ हामीले यसरी च्याट्ट त्यसको जरा काट्यौँ। काटिसकेर यही लेभलमा फेरि हामीले त्यो मुलालाई ल्याएर रोप्यौँ। यो चाहिँ मिनुअलीको बिउ बनाउने तरिका। मार्फा रायो के हुन्छ त भनेपछि पुरानो पात झर्दै जान्छ, नयाँ पात पलाउँदै आउँछ। अनि यसमा चाहिँ के अरे यो मार्फा रायो हो र यस पुरानो तोरी पात चाहिँ पहेँलो भएर पाक्छ। अनि चाहिँ यो चाहिँ मार्फा रायोको बिउ बनाउने तरिका। र यो जाली किन लगाएको त नि भन्नुहुन्छ भनेदेखि यो त हाम्रो रिसर्चको अनुसन्धान केन्द्रको यो रिसर्च हो। रिसर्चमा चाहिँ यो असिनो परेर यो बिउहरू हाम्रो सब नाश गर्छ भनेर चाहिँ यो जाली लगाएको। वैशाख 24 गते हाम्रो यहाँ ठुलो असिनो पर्यो, यो पत्ताहरू झरी केही राखेन। यसमा चाहिँ यत्रो यत्रो असिनो परेर यहाँ एउटा पत्ता भन्ने कुराहरू थिएन र अहिले चाहिँ यो जालीहरू लगाएको छ। भनेपछि यो अहिले हजुरहरूलाई मैले भनेको बिउको लागि मात्रै हो है।
यो मिनुअर्ली मुला।
अरू पोखरा भनेको यही नै हो है त।
यो
यो पात
अहिले फल्ने बेला भएको छैन।
सरको के अरे
आयो भन्थ्यो हल्का।
मोहन सरको युट्युब च्यानलमा
ल बिस्तारै बिस्तारै जाऊँ ल। उहाँ आउन नजाऊ है। हेलो बोइज, सबभन्दा अगाडि नजाऊ है, उहाँलाई फलो गर। आयुष मैले के भने?
है तपाईँहरूले अलि माथिबाट
हेलो सुन सुन।
पैम भनेको चाहिँ यो डाले घाँस, डाले घाँस आज पूजा नि काम लाग्ने, अनि त्यहाँपछि दाउरा काठ जे पनि होइन आज पूजा नि काम लाग्छ। र त्यो चाहिँ पैम भनेको डाले घाँस हो र यसमा चाहिँ मौरी पालन पनि काम लाग्छ, फुल फल्छ, आज पूजा नि काम लाग्छ, काठ पनि हुन्छ। र यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि कोल्ड स्टोर भनेको यो है बाबु है, कोल्ड स्टोर सुन्नु है। यसमा चाहिँ के छ भनेपछि म्याग्दीको बाँस खर्काबाट हामीले कागती र सुन्तलाको बेर्ना ल्याउँछौँ। ल्याइसकेपछि कोल्ड स्टोर हो, 500 दानासम्म हामीले यसमा राख्न मिल्छ। कोल्ड स्टोर भनेको चाहिँ 500 दाना है। यो चाहिँ हाम्रो कोल्ड स्टोर भनेको सर्ट टाइमको लागि हो र लङ टाइमको लागि होइन। नेपालभरिमा सबैभन्दा पहिला प्लास्टिकको ग्रिन हाउस कहाँबाट बन्यो भनेदेखि नेपालभरिमा 52 सालमा लुम्लेबाट है बाबु है। तपाईँले एकदम यो लेखेर राख्नुहोस् होइन, तपाईँले बुझ्नुभयो नि, प्लास्टिकको घर, प्लास्टिकको ग्रिन हाउस कहाँबाट बन्यो त नि भनेपछि 52 सालमा लुम्लेबाट हो है। प्लास्टिकको र यो प्लास्टिकको ग्रिन हाउसको तपाईँहरूलाई भोलि पर्सि आउँछ। र कोल्ड स्टोर भनेको यो हेर्नुहोस् है त, हाम्रो 500 दानासम्म मात्रै राख्न मिल्ने, हाम्रो सर्ट टाइमको लागि हो, लङ टाइमको लागि होइन। हेर्न त मिल्छ, केही छैन, बाँसको यस्तो छ, हेर्नु न ल आउनु।
कुन हो?
धेरै भित्र नजानु न।
अङ्कल यो के हो?
कुन ओखर
हँ? यो ओखरको रुख हो।
कुन भनेको त्यो त सबै प्याजको
त्यो रुख होइन कि नै त्यो यस्तो गरा।
त्यही नै हो। एउटा फुल हुन्छ नि, हो त, यस्तरी यता फर्किएको छ नि।
पर्पल पर्पल कलिफ्लावर हो।
काउली फ्लावर हुन्छ,
नजिक गएर हेरौँ न। पर्पल नै कलिफ्लावर हुन्छ वा? मलाई थाहा थिएन। त्यहाँदेखि त रुख छैन गमलामा रोपेको
कमला रोगेको काउली फ्लावर हुन्छ, काउली त सानो हुन्छ नि त।
यो ग्रिन हाउस हरित गृह।
ल यो चाहिँ हाम्रो बेड ल्याब, यो ग्लास हाउस, यो चाहिँ ग्रिन हाउस र माथि यसरी सिसा लगाएको किन भनेपछि असिनाले हानेर हाम्रो यो सिसा फुटाल्छ भनेर हो। यो प्रत्येकमा हाम्रो प्याजको बिउहरू छ।
यो ग्लास हाउसमा के रोप्न मिल्छ?
अनि यो ग्रिन हाउस र बाहिरमा फरक अलिकति भनिदिनुहोस् त।
हजुर हजुर, यो चाहिँ
बाहिर खेती गर्दा र ग्रिन हाउसमा खेती गर्दा हुने फरक।
यस्तो छ। यो चाहिँ हाम्रो अहिले चाहिँ यो सबैभन्दा यो प्लास्टिकको ग्रिन हाउसबाट पहिला उत्पादन भएको चाहिँ हाम्रो नुम्लेबाट टमाटर अनि विभिन्न किसिमको जातको गहुँहरू, धानहरू सबैको रिसर्च गरेर पोलिनेसन गरेर अनि त्यहाँबाट कसैलाई धेरै पानी लाग्ने, कसैलाई थोरै पानी लाग्ने भन्ने कुराहरू यहाँबाट जानकारी हाम्रो डाक्टर साहबहरूले त्यो तरिकाले गर्नुभएको।
यसको यो पर्पल भाग खाने हो।
यो काउली फ्लावर हो।
सिस्नो पकाएर खान मन लाग्यो, मैले आजसम्म खाएन। सबले त्यही भन्छ तर खानु मन लाग्यो।
चिलचिला भने हामीसँग दुई जातको खरायो छ, बियरको बोतलमा दिएको पानी, टिनको टोक्रामा दिएको दाना। बर्खामा चाहिँ हामीले कोलोबाट के के घाँस दिन्छ भने हिउँ चाहिँ जय घाँस, काउली बन्दाको पत्ताहरू है। यो हाइल्यान्ड क्यालिफोर्निया र सोबे चिलचिला भनेको दुई जातको खरायो हो है।
यो भैँसीलाई खुवाउने घाँस, डाले घाँस, यो खन्या जातको घाँस हो, निकै पोसिलो हुन्छ।
मैले रुखमा चढेर यस्तो काटेको अरे। उता।
हामी गोठभित्रै भैँसी भेडा हेर्न आएका थियौँ, तर अहिले चराउने बेला भएको रहेछ, यी चर्दैछन्। कतिखेर खोल्नुहुन्छ भैँसी? 10 बजे। अनि बाख्रा भेडा गइसके? हस् ल, धन्यवाद। हजुरले पानी लाउँदै हुनुहुन्छ? यसरी फुलेको तोरीमा पानी लाउँदा बिग्रिन्न? बिग्रिन्न। अनि यो तोरीभित्र देखिने के हो यो? हजुर, हाँगे झार। यो साग होइन?
नमस्ते।
हो, निकै परिश्रमी मौरी हो। यो दुई जातको हुन्छ, एउटा काठे मौरी हुन्छ, विकासी मौरी हुन्छ।
यो त घरमा हो।
यो घर मौरी, यो टाढा टाढा आफै गएर यसले खाना ल्याउँछ। अर्को एक थरी मौरी हुन्छ, निश्चित ठाउँमा चराउन लाउनु पर्ने हुन्छ। यसको मह विभिन्न औषधीय गुणले युक्त र अत्यन्तै पौष्टिक।